भाग 1, जब छोड्न सिक्नुपर्छ। कहिलेकाहीँ जीवनमा हामी केही चिजहरूलाई यति बलियोसँग समातेर बसिरहेका हुन्छौँ कि त्यही चिजले हाम्रो भित्रको शान्ति, हाम्रो सुकुन, हाम्रो मुस्कान बिस्तारै खोस्दै जान्छ। हामीलाई लाग्छ, यदि मैले यसलाई छोडेँ भने सायद म एक्लो हुनेछु, सायद म अधुरो हुनेछु, सायद म टुक्रिनेछु। तर सत्य के हो भने जसलाई हामी सबैभन्दा बलियोसँग समातेर बसिरहेका हुन्छौँ, कहिलेकाहीँ त्यही चिजले हामीलाई भित्रबाट तोडिरहेको हुन्छ। छोड्नु कमजोरी होइन, छोड्नु एउटा कला हो र यही कलालाई गहिराईका साथ बुझाउने पुस्तक हो The Art of Letting Go। निक ट्रेन्टनको यो पुस्तक केवल एउटा मोटिभेसनल पुस्तक होइन। यसले हामीलाई दुई शब्दमा भुलिदेऊ र अगाडि बढ भनेर छोड्दैन। यसले हामीलाई हाम्रो मनभित्र बाँधिएका गाँठाहरू एक एक गर्दै खोल्न सिकाउँछ। आफूलाई नतोडी, आफूलाई बुझ्दै, आफूलाई स्वीकार्दै र अन्ततः आफैलाई माफ गर्दै। सायद तपाईँले पनि कहिले त्यो पीडा महसुस गर्नुभएको छ। कुनै आफ्नो मान्छे गुमाउनुको पीडा, कुनै सपना अधुरो रहनुको पीडा, कुनै गल्तीको बोझ जुन आज पनि तपाईँको छातीमा भारी भएर बसेको छ, वा त्यो भित्रको आवाज जसले बारम्बार भन्छ, काश मैले त्यसो नगरेको भए। यो यात्रा त्यही ठाउँबाट सुरु हुन्छ जहाँ हामी भित्रबाट टुटिसकेका हुन्छौँ, तर संसारलाई भने मुस्कुराएको अनुहार देखाइरहेका हुन्छौँ। बाहिरबाट हामी ठिक देखिन्छौँ, तर भित्रबाट कुनै पुरानो घाउ अझै पनि सास फेरिरहेको हुन्छ। त्यसैले आज हामी केही नयाँ पाउन सुरु गर्ने यात्रा होइन, केही पुराना चिजहरू छोड्ने सुरु गर्ने यात्रा सुरु गर्दैछौँ। किनकि कहिलेकाहीँ सबैभन्दा गहिरो मुक्ति त्यही ठाउँबाट सुरु हुन्छ जहाँ हामी सबैभन्दा धेरै अड्किरहेका हुन्छौँ। भाग 2, अतीतलाई छोड्न सिक्नुहोस्। कहिलेकाहीँ जीवनमा हामी कुनै एउटा मोडमा आएर रोकिन्छौँ। त्यो मोड जहाँ धेरै कुरा पछाडि छुटिसकेको हुन्छ, तर हामी अझै त्यहीँ अड्किरहेका हुन्छौँ। अगाडि बाटो खुल्ला छ, तर हाम्रा खुट्टाहरू मानव जमिनमै गाडिएका हुन्छन्। हातहरू खुला हुन्छन्, तर हामी केही पनि समात्न सकिरहेका हुँदैनौँ। मुटु धड्किरहेको हुन्छ, तर हरेक धड्कन कुनै बितेको क्षणको विधामा अल्झिएको हुन्छ। एक युवक पनि यस्तै अवस्थामा थियो। ऊ एउटा थेरापी रुममा बसिरहेको थियो। धेरै बेरसम्म केही बोलेन। अन्ततः उसले केवल एउटा वाक्य भन्यो, म उसलाई बिर्सन सकिरहेको छैन। त्यो सम्बन्ध टुटेको 3 वर्ष भइसकेको थियो। त्यो युवती अहिले कतै टाढा आफ्नै जीवनमा खुसी थिए, तर ऊ अझै त्यही पुरानो मोडमा उभिएको थियो, अधुरो प्रेमसँग, आफ्नो गल्तीको पश्चातापसँग र त्यस्तो आशाको खरानीसँग जुन धेरै पहिले नै निभिसकेको थियो। थेरापिस्ट केही बोलेनन्, केवल मुस्कुराए अनि भने, तिमी जुन चिजलाई समातेर बसिरहेका छौ त्यो अब अरू कसैको कथा बनिसकेको छ। अब आफ्नो कथा सुरु गर्ने समय हो। निक ट्रेन्टनको विचारको एउटा गहिरो सार यही हो। हामी आफ्नो पुरानो छायासँग टाँसिएर बसिरहँदा अगाडि बढ्न सक्दैनौँ। यो सुन्दा साधारण लाग्छ, तर जीवनमा लागू गर्दा यो अत्यन्त ठुलो सत्य बन्न सक्छ। किनकि हामीमध्ये धेरै मानिसहरू बितेका सम्बन्धहरूमा, पुराना घटनाहरूमा, पछुतोहरूमा र आफ्नै गल्तीहरूमा अझै पनि बाँचिरहेका हुन्छौँ। हाम्रा बिहानहरू पुराना सम्झनाको मसीमा डुबेका हुन्छन्। हाम्रा रातहरू त्यही सम्झनाको छायामा बित्छन्। हामी अगाडि हेर्न चाहन्छौँ, तर हाम्रो घाँटी सधैँ पछाडि फर्किएको हुन्छ। किन? किन हामी बितेको हिजोलाई छोड्न सक्दैनौँ? किनकि अतीतसँग केवल घटनाहरू जोडिएका हुँदैनन्, हाम्रो पहिचान पनि जोडिएको हुन्छ। हामी भन्छौँ, म त्यो व्यक्ति हुँ जसलाई धोका दियो, म त्यो व्यक्ति हुँ जसले सबै कुरा गुमायो, म त्यो व्यक्ति हुँ जसले गल्ती गर्यो। र बिस्तारै हामी आफूलाई ती घटनाहरूबाट परिभाषित गर्न थाल्छौँ। तर अतीत तपाईँको इतिहास हुन सक्छ, तपाईँको पहिचान होइन। अतीत एउटा कैद जस्तो बन्न सक्छ, तर त्यसको ढोका खोल्ने चाबी क्षमामा हुन्छ। अरूलाई मात्र होइन, सबैभन्दा पहिले आफैलाई क्षमा गर्नुहोस्। कास मैले त्यसो नगरेको भए, कास मैले उसलाई पहिले बुझ्न सकेको भए, कास म अलि बलियो भएको भए। यी वाक्यहरूले हामीलाई परिवर्तन गर्दैनन्, तर आफूलाई क्षमा गर्न सिक्दा हामी फेरि बाँच्न सुरु गर्न सक्छौँ। छोड्नुको अर्थ बिर्सनु होइन, यसको अर्थ स्वीकार गर्नु हो। स्वीकार गर्नु कि जे भयो अब बदल्न सकिँदैन। स्वीकार गर्नु कि हामी मानिस हौँ र मानिसहरूबाट गल्ती हुन्छ। स्वीकार गर्नु कि हरेक कुरा हाम्रो नियन्त्रणमा हुँदैन र हुनुपर्छ पनि भन्ने छैन। छोड्नु एउटा घटना होइन, यो एउटा प्रक्रिया हो। हरेक बिहान आफैलाई सम्झाउने प्रक्रिया। अब म त्यो ढोका खोल्न छोड्दैछु जहाँबाट अब कुनै उज्यालो आउँदैन। भाग 3, ओभरथिङ्किङ, विचारहरूको भावनात्मक चक्र। एक रात थियो, घडीमा करिब 3 बज्दै थियो। बाहिर सबै शान्त थियो, तर भित्र मानव एउटा ठुलो आँधी चलिरहेको थियो। ओछ्यानमा शरीर थाकेर पल्टिएको थियो, आँखा बन्द थिए, तर दिमाग मानव कुनै हाइवेमा दौडिरहेको रेस कार जस्तै तीव्र, अनियन्त्रित र थकाइ नमान्ने। उसले त्यस्तो किन भन्यो? कास मैले त्यति बेला त्यो जवाब दिएको भए, यदि मैले त्यो निर्णय गरेको भए आज मेरो जीवन अर्कै हुन्थ्यो कि? के ममै केही कमी छ? एउटा प्रश्न, फेरि अर्को प्रश्न, फेरि अर्को। मानव पुरानो रेकर्ड बारम्बार बजिरहेको हो। शरीर थाकेको थियो, मन थाकेको थियो, तर विचारहरू उनीहरू थाकेका थिएनन्। यही हो ओभरथिङ्किङ, हाम्रो भित्र चलिरहने एउटा अदृश्य चक्र जसले हामीलाई सुत्न दिँदैन, शान्त हुन दिँदैन र सबैभन्दा ठुलो कुरा वर्तमानमा बाँच्न दिँदैन। हाम्रो विचार सधैँ सत्य हुँदैन। कहिलेकाहीँ ती केवल हामीले भोगेका अनुभवहरूको प्रतिध्वनि हुन्छन्। कल्पना गर्नुहोस्, तपाईँ एउटा खाली कोठामा उभिनु भएको छ र ठुलो स्वरमा भन्नुहुन्छ, म बेकार छु। भित्ताबाट आवाज फर्किन्छ, म बेकार छु। तर त्यो आवाज सत्य होइन, त्यो केवल प्रतिध्वनि हो। हाम्रो सोच पनि यस्तै हुन्छ। कुनै पुरानो अनुभवले हामीभित्र एउटा भावनात्मक छाप छोड्छ र हाम्रो दिमाग त्यही कुरालाई बारम्बार दोहोऱ्याउँछ। फेरि त्यस्तै भयो भने, फेरि म असफल भएँ भने, फेरि म एक्लो भएँ भने। दिमागलाई सुरक्षा चाहिन्छ, निश्चितता चाहिन्छ र सबैभन्दा बढी नियन्त्रण चाहिन्छ। दिमागलाई लाग्छ, यदि मैले यो कुरालाई बारम्बार सोचिरहेँ भने सायद म यसलाई ठिक गर्न सक्छु, सायद भविष्यमा फेरि यस्तो हुनबाट रोक्न सक्छु। तर समस्या के हो भने जीवन कहिले पूर्ण रूपमा नियन्त्रणमा हुँदैन। त्यसैले ओभरथिङ्किङ कहिलेकाहीँ नियन्त्रणको वास्तविक उपाय होइन, नियन्त्रणको भ्रम हो। अब बाटो के हो? अवेरनेस र डिट्याचमेन्ट, अर्थात् आफ्नो विचारलाई हेर्नु र त्यसमा हराउनु होइन।
विचार आउनु स्वाभाविक हो, तर हामी त्यसलाई सत्य किन मान्छौँ? किनकि हामी त्यसलाई आफ्नो पहिचान बनाउँछौँ। म असफल भएँ, त्यसैले म असफल व्यक्ति हुँ। उसले मलाई छोड्यो, त्यसैले म प्रेमको योग्य छैन। म डराएँ, त्यसैले म कमजोर छु। तर सत्य, विचार केवल पाहुना हुन्। तपाईँ घरका मालिक हुनुहुन्छ। अर्को पटक तपाईँ ओभर थिङ्किङमा फस्नुभयो भने, राति निन्द्रा लागेन भने वा दिमागले पुरानो सम्झनाको बाकस खोल्न थाल्यो भने केवल केही क्षण आँखा बन्द गर्नुहोस्, गहिरो सास लिनुहोस् अनि आफैलाई भन्नुहोस्, यो केवल एउटा विचार हो, यो म होइन, यो बादल हो, केही समयपछि आफै हटेर जानेछ। विचारलाई चिन्नुहोस्, नाम दिनुहोस् र जान दिनुहोस्। जस्तै रेल स्टेसनमा आउँछ, तपाईँ त्यसलाई देख्नुहुन्छ, तर हरेक रेलमा चढ्नु पर्दैन। तपाईँको मन एउटा ताल जस्तो हो। यदि प्रत्येक ढुङ्गाले पानीमा पारेको तरङ्गसँग तपाईँ प्रतिक्रिया दिइरहनुभयो भने त्यो पानी कहिल्यै शान्त हुँदैन। तर यदि तपाईँ केवल बसेर ती लहरहरूलाई आउँदै र जाँदै गरेको हेर्नुभयो भने बिस्तारै त्यही पानी फेरि सफा हुन्छ, शान्त हुन्छ, गहिरो हुन्छ। हरेक कुराको एनालाइसिस आवश्यक छैन, हरेक इमोसनलाई डाइसेक्ट गर्न आवश्यक छैन। कहिलेकाहीँ महसुस गर्नु, चुप लाग्नु, एउटा गहिरो सास लिनु र अगाडि बढ्नु नै साँचो बुद्धिमत्ता हो। जब तपाईँ आफ्ना विचारहरूलाई हेर्न थाल्नुहुन्छ, तपाईँ उनीहरूका दास रहन छोड्नुहुन्छ र बिस्तारै आफ्नै मनको मालिक बन्न थाल्नुहुन्छ। आफैलाई भन्नुहोस्, म मेरा विचारभन्दा ठुलो छु र म मेरा विचारबाट अलग छु र म स्वतन्त्र छु। भाग 4, टक्सिक रिलेसनसिप्स, जब प्रेम नै बोझ बन्छ। यदि तपाईँले छोड्न सिक्नु भएन भने एक दिन तपाईँ आफैलाई गुमाउन सक्नुहुन्छ। प्रेमले सुकुन दिनुपर्छ। यदि प्रेमले तपाईँलाई निरन्तर तोडिरहेको छ भने त्यो प्रेम होइन, एउटा जन्जिर बन्न सक्छ। तर हामी किन त्यस्ता मानिसहरूसँग टाँसिएर बस्छौँ जसले बारम्बार हामीलाई चोट पुर्याउँछन्? किन त्यस्ता सम्बन्ध छोड्न सक्दैनौँ जसले हाम्रो आत्मसम्मानलाई बिस्तारै कुचलिरहेका हुन्छन्? सायद किनकि हामी केवल एउटा व्यक्तिसँग जोडिएका हुँदैनौँ, हामी त्यस व्यक्तिसँग बनाएको एउटा कथासँग जोडिएका हुन्छौँ। हामी एउटा आशासँग जोडिएका हुन्छौँ, सायद एक दिन ऊ बदलिनेछ, सायद एक दिन उसले मलाई बुझ्नेछ, सायद आज चोट दिइरहेको यही व्यक्ति भोलि मेरो सबैभन्दा ठुलो सहारा बन्नेछ। र यही हामीले आफैलाई दिने सबैभन्दा ठुलो भ्रम हुन सक्छ। नेहाको कथा। नेहा एक साधारण युवती थिए, भावुक, विश्वास गर्ने र मानिसहरूसँग गहिरो रूपमा जोडिने। उसको प्रेमी थियो रोहित। सुरुमा सबै कुरा एउटा परीको कथा जस्तै थियो। प्रेम, हेरचाह, सँगै घुम्नु, सँगै हाँस्नु। तर बिस्तारै सबै कुरा बदलिन थाल्यो। रोहितले उसको कपडामा टिप्पणी गर्न थाल्यो, उसलाई साथीहरूसँग भेट्न रोक्न लगायो, सोसियल मिडियामा निगरानी राख्न थाल्यो र रिसाएको बेला उसलाई अपमान गर्न पनि पछि पर्दैनथ्यो। नेहा डराउँथे, तर अझै पनि सम्बन्धमा रहिरहन्थे। किन? किनकि हरेक पटक रोहित माफी माग्थ्यो र भन्थ्यो, सरी, म बदलिन्छु। र नेहा फेरि विश्वास गर्थे। ऊ सोच्थे, उसले मलाई प्रेम गर्छ, ऊ रिसमा मात्र यस्तो हुन्छ, भित्रबाट ऊ राम्रो मान्छे हो। तर वर्षहरू बिते, नेहा त्यहीँ रहिरही र रोहित न परिवर्तन आयो, न सम्मान, न शान्ति।
त्यसो भए नेहाले यति वर्ष किन बिताई? किनकि उसले वास्तविक व्यक्तिभन्दा बढी आफ्नो मनमा बनाएको सपनालाई प्रेम गरेकी थिए। र हामी सबै कहिलेकाहीँ यस्तै गर्छौँ। हामी व्यक्तिलाई होइन, आशालाई समातेर बस्छौँ। हामी त्यो सम्बन्धमा गरेको समय, भावना, विश्वास र आफूले दिएको प्रेम व्यर्थ गएको स्वीकार गर्न चाहँदैनौँ। हामीलाई डर लाग्छ, यदि मैले अब यो छोडेँ भने म खाली हुनेछु। तर कहिलेकाहीँ सत्य उल्टो हुन्छ। हामी पहिले खाली भइसकेका हुन्छौँ, केवल स्वीकार गर्न डराइरहेका हुन्छौँ। टक्सिक रिलेसनसिप केवल फिजिकल भोइलेन्स होइन, त्यो यस्तो सम्बन्ध पनि हुन सक्छ जहाँ तपाईँका भावनाहरू बारम्बार बेवास्ता गरिन्छ, तपाईँलाई बारम्बार आफ्नो भ्यालु प्रमाणित गर्नुपर्छ, हरेक कुरामा तपाईँलाई गलत ठहराइन्छ, माफी माग्नु एउटा आदत बन्छ, तर सुधार कहिल्यै आउँदैन। त्यसैले आफैलाई सोध्नुहोस्, म वास्तवमै यो व्यक्तिलाई प्रेम गर्छु वा यो व्यक्तिसँग जोडिएको मेरो सपनालाई? यसको अर्थ हरेक कठिन सम्बन्ध तोड्नुपर्छ भन्ने होइन। जीवनमा हरेक सम्बन्धमा कठिन समय आउँछ, तर फरक यो हो, त्यो सम्बन्धले तपाईँलाई बढाइरहेको छ वा घटाइरहेको छ। तपाईँ त्यस सम्बन्धमा फुल्दै हुनुहुन्छ वा बिस्तारै सुक्दै हुनुहुन्छ। कसैलाई छोड्नु क्रूरता होइन, कहिलेकाहीँ त्यो आत्महेरचाह हो। कसैले तपाईँको शान्ति खोसिरहेको छ भने त्यसबाट दूरी बनाउनु आफैप्रति बेवफाई होइन, आफैप्रति वफादारी हो। किनकि तपाईँको सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध पहिले अरूसँग होइन, आफैसँग हो। भाग 5, तपाईँ आफ्ना विचार होइनौ। तपाईँका विचारहरू तपाईँ होइन। तपाईँ त्यो व्यक्ति होइन जसको मनमा आउने प्रत्येक कुरा सत्य हो। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले ती विचारहरूलाई हेर्न सक्छ। कहिल्यै ध्यान दिनुभएको छ, हामी दिनभर आफैसँग कति कुरा गर्छौँ? बिहान उठ्ने बित्तिकै आज पनि केही राम्रो हुने छैन, काममा सानो गल्ती भयो, म त सधैँ सबैतिर कुरा बिगार्छु, अरू कसैले प्रशंसा पायो, म उसको जस्तो किन बन्न सकिनँ? यो आवाज बाहिरबाट आउँदैन, यो हाम्रो आफ्नै मनको आवाज हो। र सबैभन्दा खतरनाक कुरा, हामी त्यो आवाजलाई सत्य मान्न थाल्छौँ। कल्पना गर्नुहोस्, तपाईँ सडकमा हिँड्दै हुनुहुन्छ। अचानक तपाईँले एउटा अपरिचित व्यक्तिलाई आफैसँग भन्दै गरेको सुन्नुभयो, म बेकार छु, कसैले मलाई प्रेम गर्दैन, म कुनै कुराको योग्य छैन। सायद तपाईँको मन भारी हुन्थ्यो। तपाईँ सोच्नुहुन्थ्यो, यो व्यक्ति कति टुटेको रहेछ। तर अब आफैलाई हेर्नुहोस्, के तपाईँ कहिलेकाहीँ आफैसँग यस्तै बोल्नुहुन्न? फरक यति हो, अरूको आवाज हामी सुन्छौँ, आफ्नो आवाज हाम्रो मनभित्र यति शान्तिसँग गुन्जिन्छ कि हामी त्यसलाई सत्य ठान्छौँ। हाम्रो मनमा हरेक दिन हजारौँ विचार आउँछन्, केही मिठा, केही तितो, केही डरले भरिएका, केही निराशाजनक। तर ती सबैको एउटा समान सत्य छ, ती केवल विचार हुन्, हकिकत होइनन्। जसरी आकाशमा बादल आउँछन्, केही समय बस्छन् र फेरि हावासँगै बगेर जान्छन्, त्यसै गरी विचारहरू पनि आउँछन् र यदि हामीले तिनीहरूलाई समातेनौँ भने ती आफै जान्छन्। समस्या तब सुरु हुन्छ जब हामी एउटा विचारलाई आफ्नो आइडेन्टिटी बनाउँछौँ, म योग्य छैन, अनि हामी भन्छौँ हो, सायद सही हो। र यहीँबाट आफैसँगको छोटो युद्ध सुरु हुन्छ। तर यसलाई रोक्ने बाटो पनि हाम्रो भित्रै छ। आफ्नो विचारसँग दूरी बनाउन सिक्नुहोस्। विचारलाई दबाउनु होइन, विचारसँग डराउनु होइन, केवल बुझ्नु, म त्यो होइन जो मेरो मनमा आइरहेको छ।
म त्यो हुँ जो त्यसलाई देखिरहेको छ। राघवको कथा। राघव नामको एउटा युवक थियो। जब जब ऊ नयाँ पुस्तक, नयाँ कुरा सुरु गर्न खोज्थ्यो, उसको मनमा एउटा आवाज आउँथ्यो, त सक्दैनस्, र ऊ रोकिन्थ्यो। नयाँ बिजनेस सुरु गर्न चाहन्थ्यो, डरायो। कसैसँग कुरा गर्न चाहन्थ्यो, आफैलाई रोक्यो। जिम जान चाहन्थ्यो, तर मनले भन्यो, त त यस्तै रहेनछस्। एक दिन उसले ध्यान गर्न सुरु गर्यो। केवल बस्ने, शान्त हुने र आफ्नो विचारलाई हेर्ने। केही दिनपछि उसले एउटा प्याटर्न देख्यो। हरेक नयाँ काममा उही डर, उही डाउट, उही आवाज। पहिलो पटक उसले त्यो आवाजसँग लडेन, त्यसलाई केवल हेऱ्यो र भन्यो, मलाई थाहा छ तिमी डर हौ, तर अब तिमीले मलाई रोक्न सक्दैनौ, किनकि म तिमीभन्दा ठुलो छु। त्यो उसको जीवनको टर्निङ पोइन्ट बन्यो। यही हो आफ्नो विचारसँग दूरी बनाउनु। विचारलाई चिन्नु, तर त्यसमा टाँसिनु होइन। अर्को पटक तपाईँको मनले भन्यो, तिमी कहिल्यै बदलिन सक्दैनौ, मुस्कुराउनुहोस् अनि भन्नुहोस्, यो केवल एउटा बादल हो, म अझै पनि त्यो निलो आकाश हुँ जुन यो बादलभन्दा पर पनि कायम छ। भाग 6, नियन्त्रण छोड्नु नै साँचो बल हो। हामी धेरै कुरा नियन्त्रण गर्न चाहन्छौँ, मानिसहरू, सम्बन्धहरू, करियर, भविष्य, अरूले हामीलाई कसरी हेर्छन् भन्ने कुरा र कहिलेकाहीँ आफ्नो जीवनको हरेक परिणामसम्म। हामीलाई लाग्छ, यदि मैले सबै कुरा नियन्त्रणमा राखेँ भने सबै कुरा ठिक हुनेछ। तर सत्य, हामी सबै कुरा नियन्त्रण गर्न सक्दैनौँ र नियन्त्रण गर्न नसकिने चिजलाई बलपूर्वक समातेर राख्दा दुःख मात्र बढ्छ। एक किसानको कथा सुनौँ। वर्षौंदेखि ऊ मेहनत गरिरहेको थियो। जमिन जोत्थ्यो, राम्रो बिउ ल्याउँथ्यो, पानीको प्रतीक्षा गर्थ्यो, तर मौसम उसको नियन्त्रणमा थिएन। कहिले धेरै पानी, कहिले पानी नै नपर्ने, कहिले किरा, कहिले असामान्य हावा। उसको फसल पटक पटक नष्ट हुन्थ्यो। ऊ सोच्थ्यो, म यति धेरै मेहनत गरिरहेको छु, फेरि किन सफल हुन सकिरहेको छैन? उसले अझ धेरै मेहनत गर्यो, जमिन अझ गहिरो जोत्यो, अझ धेरै उपाय अपनायो, राति पनि खेतको निगरानी गर्न थाल्यो, तर फेरि फसल नष्ट भयो। एक दिन ऊ थाकेर खेतमा बस्यो। केही बेरसम्म चुप लागेर माटोलाई हेरिरह्यो अनि बिस्तारै भन्यो, अब तिम्रो पालो, मैले गर्न सक्ने सबै गरिसकेँ। उसले बिउ रोप्यो, माटोलाई नमस्कार गर्यो अनि घर फर्कियो। यसपटक उसले खेतको चिन्ता गर्न छोड्यो र त्यो वर्ष उसले आफ्नो जीवनकै सबैभन्दा राम्रो फसल पायो। यो केवल किसानको कथा होइन, यो हाम्रो मनको कथा हो। हामी पनि जीवनमा धेरै कुरा कसिएर समात्छौँ। एउटा सम्बन्ध जुन अब पहिले जस्तो छैन, एउटा सपना जुन टुटिसकेको छ, वा पर्फेक्ट बन्ने जिद जसले हामीलाई आफैलाई सजाय दिन बाध्य बनाइरहेको छ। हामी सोच्दछौँ, यदि मैले अझै अलि प्रयास गरेँ भने, अझै अलि दबाब दिएँ भने, अझै कसिएर समातेँ भने सायद सबै ठिक हुनेछ। तर कहिलेकाहीँ मुठीमा बालुवा समाते झैँ हुन्छ। जति कसिएर समात्नुहुन्छ त्यति नै छिटो फुस्किन्छ। छोड्नुको अर्थ हार मान्नु होइन, छोड्नु भनेको स्पेस दिनु हो। आफ्नो काम गरिसकेपछि जीवनलाई पनि आफ्नो काम गर्न दिनु हो। कहिलेकाहीँ हामी सोच्दछौँ, यदि मैले यो छोडेँ भने म हार्नेछु। तर सत्य के हो भने कहिलेकाहीँ छोड्नु नै भावनात्मक स्वतन्त्रताको सुरुवात हो। कसैले तपाईँलाई दूरी दिइरहेको छ, तपाईँलाई इग्नोर गरिरहेको छ, तपाईँको भावनाको कदर गरिरहेको छैन। तपाईँले आफ्नो तर्फबाट सक्दो प्रयास गरिसक्नु भएको छ। अब प्रश्न यो हो कि तपाईँ अझै आफूलाई घिसारिरहनुहुन्छ वा किसानले जस्तै आफ्नो हिस्साको काम गरेर, माटोलाई नमस्कार गरेर भरोसाको दिशामा अघि बढ्नुहुन्छ। जीवनलाई आफ्नो तरिकाले चलाउन सधैँ सम्भव हुँदैन, तर जीवनसँगै बग्न, त्यसलाई महसुस गर्न र जे आउँछ त्यसलाई स्वीकार गर्न सिक्न सकिन्छ। त्यसैले प्रश्न अब यो होइन, तपाईँ के समातेर बसिराख्नु भएको छ। प्रश्न यो हो, तपाईँ के छोड्न तयार हुनुहुन्छ? सायद त्यो पुरानो गुनासो, सायद पर्फेक्ट बन्ने जिद, सायद कुनै सम्बन्ध, सायद भविष्यको डर, सायद त्यो आवाज जसले हरेक रात तपाईँलाई भन्छ, तिमी पर्याप्त छैनौ, छोड्नुहोस्। किनकि जब तपाईँ छोड्न सिक्नुहुन्छ, तब तपाईँ आफैलाई समात्न सुरु गर्नुहुन्छ। भाग 7, अब आफूलाई मुक्त गर्ने समय हो। अब केही क्षणका लागि रोकिएर आफैलाई एउटा प्रश्न सोध्नुहोस्। तपाईँ के छोड्न चाहनुहुन्छ? कुनै अधुरो सम्बन्ध, कुनै पुरानो गल्ती, वर्षौंदेखि मुटुमा बोकेर हिँडेको कुनै पछुतो, कुनै यस्तो सपना जुन अब तपाईँको सपना नै रहेन, वा त्यो डर जसले तपाईँलाई हरेक दिन रोकिरहेको छ। याद राख्नुहोस्, छोड्नु कमजोरी होइन, छोड्नु भित्रको शक्ति हो। त्यो क्षण हो जब तपाईँले जीवनलाई जबरजस्ती समात्नुभन्दा त्यसलाई महसुस गर्न सिक्नुपर्छ। तपाईँले समातेर बसिरहेको प्रत्येक चिज जरुरी छैन कि त्यसले तपाईँलाई बचाइरहेको होस्। सायद त्यही चिजले तपाईँलाई बिस्तारै भित्रबाट तोडिरहेको छ। र जब तपाईँ त्यसलाई छोड्नुहुन्छ, तपाईँ केवल कुनै चिजलाई जाने दिनुहुन्न, तपाईँ आफैलाई फेरि प्राप्त गर्नुहुन्छ। हरेक मानिसभित्र एउटा कोमल तर शक्तिशाली हिस्सा हुन्छ। त्यो हिस्सा पर्खिरहेको हुन्छ। कहिलेकाहीँ हामी आफ्नो बोझ उतार्नेछौँ, कहिले आफूलाई फेरि भेट्नेछौँ, कहिले म टुटेको छु भन्न छोडेर म फेरि जोडिन तयार छु भन्न सुरु गर्नेछौँ। त्यसैले आजबाट एउटा नयाँ यात्रा सुरु गरौँ, त्यही ठाउँबाट जहाँ तपाईँले आफूलाई अन्तिम पटक गुमाउनु भएको थियो। बिस्तारै, शान्तिसँग, कुनै स्वर बिना, कुनै बाध्यता बिना, केवल एउटा गहिरो सास लिनुहोस् र आफैभित्र भन्नुहोस्, अब धेरै भयो। अब म आफैलाई दोष दिन्न। अब म विगतसँग लड्दिनँ। अब म हरेक कुरा नियन्त्रण गर्न खोज्दिनँ। अब म आफूलाई स्वतन्त्र गर्छु। अब तपाईँले केही समातिरहनु पर्दैन। अब तपाईँले बग्न सिक्नुपर्छ जीवनको त्यो लहरसँग जसले तपाईँलाई धेरै पहिलेबाट बोलाइरहेको थियो, तर तपाईँ सुन्न सकिरहनु भएको थिएन। अब तपाईँ स्वतन्त्र हुनुहुन्छ। आफूलाई त्यो सबै दिन सक्षम हुनुहुन्छ जुन दिन तपाईँले सधैँ अरूबाट मागिरहनु भएको थियो। प्रेम, सम्मान, शान्ति, स्वीकृति। अब तपाईँ आफ्नो शान्तिको रक्षक बन्नुहोस्। भाग 8, नयाँ सुरुवात। यो यात्रा यहाँ समाप्त हुँदैन। वास्तवमा यो त सुरुवात हो। The Art of Letting Go केवल एउटा पुस्तक होइन, यो आफैभित्र जाने यात्रा हो, एउटा मौन क्रान्ति जहाँ तपाईँ बिस्तारै आफ्नै मनलाई बुझ्न सुरु गर्नुहुन्छ, आफ्ना घाउहरूलाई हेर्नुहुन्छ, आफ्ना डरहरूलाई स्वीकार गर्नुहुन्छ र अन्ततः आफैलाई मुक्त गर्न सिक्नुहुन्छ। र त्यो यात्राको अन्त्यमा तपाईँले संसारलाई मात्र होइन, आफैलाई नयाँ आँखाले देख्न थाल्नुहुन्छ। यसपटक बिना मुखौटा, बिना डर, बिना पछुतो। सायद तपाईँको जीवनमा पनि कुनै यस्तो पाना छ जसलाई तपाईँ वर्षौँदेखि पल्टाउन डराइरहनु भएको छ। आज त्यो पाना पल्टाउनुहोस्। सायद त्यहाँ पीडा छ, सायद त्यहाँ आँसु छन्, सायद पछुतो छ, तर त्यसपछि अर्को पाना पनि छ र त्यो पाना खाली छ। त्यहाँ तपाईले नयाँ कथा लेख्न सक्नुहुन्छ। अन्तिम भाग, तपाई अब स्वतन्त्र हुनुहुन्छ। तपाईको अतीत तपाईको पहिचान होइन। तपाईका गल्तीहरू तपाईको भविष्य होइनन्। तपाईका विचारहरू तपाई होइनन्। तपाई त्यो व्यक्ति हुनुहुन्छ जसले यी सबैलाई हेर्न सक्छ, बुझ्न सक्छ, स्वीकार गर्न सक्छ र आवश्यक पर्दा छोड्न सक्छ। त्यसैले पुरानो बोझ बोक्न छोड्नुहोस्, आफैलाई दोष दिन छोड्नुहोस्, हरेक कुरालाई नियन्त्रण गर्न छोड्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण आफूलाई हराउन छोड्नुहोस्, किनकि तपाईँ अझै पनि आफ्नो जीवनको नयाँ अध्याय लेख्न सक्नुहुन्छ। पाना खाली छ, कलम तपाईँको हातमा छ, अब कथा तपाईँले लेख्ने हो। यदि आजको यो यात्राले तपाईँको मनको कुनै पुरानो ढोका खोलिदिएको छ भने त्यसलाई फेरि बन्द नगर्नुहोस्। सायद आज तपाईँले कुनै पुरानो सम्बन्ध, कुनै अधुरो सपना, कुनै गल्ती, कुनै पछुतो वा वर्षौंदेखि बोकेर हिँडिरहेको कुनै बोझ छोड्ने निर्णय गर्नुभएको छ। याद राख्नुहोस्, छोड्नु हार्नु होइन, छोड्नु आफैलाई फेरि रोज्नु हो। यदि यो भिडियोले तपाईँको मन छोएको छ भने भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन परिवर्तन गर्न सक्ने पुस्तकहरूको गहिरो सार, कथा र जीवनमा प्रयोग गर्न सकिने सिकाइका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। र एउटा सानो अनुरोध, यदि तपाईँको जीवनमा पनि कुनै यस्तो व्यक्ति छ जसलाई आज यो सन्देश सुन्न आवश्यक छ भने यो भिडियो उसलाई सेयर गरिदिनुहोस्। सायद तपाईँको एउटा सेयरले कसैलाई आफ्नो पुरानो पीडाबाट बाहिर निस्किने साहस दिन सक्छ। र कमेन्टमा एउटा वाक्य मात्र लेख्नुहोस्, म आजाद छु, किनकि कहिलेकाहीँ एउटा सानो वाक्यले पनि हाम्रो मनभित्र एउटा ठुलो परिवर्तनको सुरुवात गर्न सक्छ। तपाईँको अतीत तपाईँको पहिचान होइन, तपाईँका गल्तीहरू तपाईँको भविष्य होइनन्, तपाईँका विचारहरू तपाईँ होइनन्। तपाईँ त्यो चेतना हुनुहुन्छ जसले यी सबैलाई हेर्न सक्छ, बुझ्न सक्छ र आवश्यक पर्दा छोड्न सक्छ। त्यसैले आजदेखि पुरानो बोझ बोक्न छोड्नुहोस्, आफूलाई दोष दिन छोड्नुहोस् र हरेक कुरालाई नियन्त्रण गर्न खोज्न छोड्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण आफूलाई हराउन छोड्नुहोस्, किनकि तपाईँ अझै पनि आफ्नो जीवनको नयाँ अध्याय लेख्न सक्नुहुन्छ। पाना खाली छ, कलम तपाईँको हातमा छ, अब कथा तपाईँले लेख्ने हो। यो यात्रामा हामीसँग जोडिनु भएकोमा हृदयदेखि धन्यवाद। आफ्नो ख्याल राख्नुहोस्, शान्त रहनुहोस्, बलियो रहनुहोस् र याद राख्नुहोस्, कहिलेकाहीँ जीवनमा अगाडि बढ्नका लागि केही नयाँ पाउनु पर्दैन, केवल केही पुराना चिजहरू छोड्नुपर्छ। अब तपाईँ आजाद हुनुहुन्छ। धन्यवाद।